हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको बैठक चाहिँ पार्टीको विगतको यो कार्यकालको समीक्षा गर्ने, सरकारको समीक्षा गर्ने र पार्टीभित्र विगत 21 महिनादेखि झाँगिएका विभिन्न पक्षहरूको बारेमा छलफल गरेर ज्यादै उत्साहका साथ त्यो बैठक हामीले सम्पन्न गरेका छौँ र त्यो बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियाको क्रममा कार्यान्वयन गर्ने अभियानको रूपमा यो 5 नम्बर प्रदेश स्तरको कार्यकर्ता भेला र मिटिङको आयोजना भएको छ। यसले 3 महिने अभियान जुन सुरु गरेको छ त्यो अभियानको चाहिँ सम्पूर्ण कार्यक्रम, कार्यतालिका र त्यसको जिम्मेवारीको बाँडफाँड समेत यो बैठकले गर्नेछ। र सरकारको सन्दर्भमा हामीले चाहिँ पार्टी स्थापनादेखि आजसम्म उठाउँदै आएका जनपक्षीय मुद्दाहरू र पार्टीले चुनावको बेलामा जनतासँग गरेको घोषणापत्र मार्फत गरिएका प्रतिबद्धताहरू र हामीले आन्दोलनको क्रममा जनतालाई जुन उहाँहरूको चाहिँ अपेक्षालाई हामीले जुन उर्लिदो एउटा भेल जस्तो बनाएका थियौँ र त्यही भेल अनुसारको चाहिँ सरकारको डेलिभरी यो बिचको अवधिमा हुन सकेन। हामीले केन्द्रीय कमिटीको समीक्षाबाट पनि निष्कर्ष निकालेका छौँ कि आगामी समयमा हामीले अब जनअपेक्षाको जुन जनअपेक्षा हो त्यो बमोजिमको स्पिरिटका साथ सरकारको कामलाई प्रभावकारी बनाउनुपर्छ। त्यसको लागि अहिले सरकार र पार्टी फरक फरक जस्तो जुन देखिएको छ, यो सरकार र पार्टी भनेको फरक फरक चिज होइन, यिनीहरूको बिचमा नङ र मासुको जस्तो सम्बन्ध छ। दोस्रो, सरकार पार्टीको नेतृत्वमा चलेको हुन्छ। सरकार पार्टीले जुन नीतिहरू बनाएको छ, जुन कार्यक्रमहरू बनाएको छ, जुन निर्णयहरू बनाएको छ, त्यसको कार्यान्वयन गर्ने दिशामा सरकार अगाडि बढ्नुपर्दछ र यो आगामी दिनमा हामीले सरकारलाई अत्यन्त उचाइका साथ सफलताको ठाउँमा पुर्याउनुपर्छ भन्ने केन्द्रीय कमिटीको निष्कर्ष हो र त्यसअनुसार आगामी दिनमा हामीले काम गर्छौँ। मेन त एउटा त यो बिचमा यो अवधि खास गरी कानुन निर्माणको क्षेत्रमा सरकार बढी केन्द्रित भयो, जुन कुरा जनताको जीवनमा प्रत्यक्ष रूपले त्यसको प्रभाव देखिएको थिएन। दोस्रो चाहिँ अहिले हामीले जुन जनजीविकाको प्रश्न उठाइरहेका छौँ, भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने घोषणा गरेका छौँ र हामीले चाहिँ नेपालको चाहिँ जुन वर्गको पक्षधरता हामीले गऱ्यौँ, हामी श्रमजीवी, सर्वहारा, किसान, मजदुरहरूको प्रतिनिधित्व गर्ने पार्टी भनेर भनेका थियौँ र यो बिचमा हामीले गरेका कामहरूले प्रत्यक्ष रूपले जनताको जीवनलाई प्रभावित गरेन। जनताको चाहिँ जीवनमा, उनीहरूको चुलोमा, उनीहरूको चौकोमा, उनीहरूको खेत खलिहानमा सरकार पुगेको कुरा उनीहरूले अनुभूत गर्न सकेनन्। त्यसैले यो केन्द्रीय कमिटीको बैठकबाट हामीले भनेका छौँ कि सरकारको प्राथमिकताको पहिलो क्षेत्र भनेको सर्वहारा, श्रमजीवी वर्ग, किसानहरू, मजदुरहरू, आर्थिक रूपले विपन्न परिवारहरू र हामीले जुन वर्गको नेतृत्व गरेका छौँ त्यो वर्गको हित चाहिँ हाम्रो प्रमुख चाहिँ सरकारको योजनाको प्रमुख विषय बन्नुपर्ने थियो र त्यो चाहिँ अहिले कानुन निर्माण गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्ने यो प्रक्रियाले गर्दाखेरि त्यो पक्ष चाहिँ यसमा प्रमुख विषय बन्न सकेन। आगामी दिनमा हामी जुन वर्गबाट उठेका हौँ त्यो वर्गको हितलाई प्रमुख ठाउँमा राखेर अरू कामहरूलाई पनि सँगै गरेर हामी जानुपर्छ। अर्को चाहिँ आज समाजमा चाहिँ समाजको परिवर्तनको निम्ति दलाल पुँजी हाम्रो निम्ति बाधक बनेको छ। दलाल पुँजीका विरुद्ध दलाल पुँजीलाई विस्थापित गरेर राष्ट्रिय पुँजी स्थापित गर्नुपर्नेछ। दलाल नोकरशाही पुँजीवादी प्रवृत्तिलाई निरुत्साहित गरेर हामीले चाहिँ समाजवादी प्रवृत्तिलाई चाहिँ हामीले स्थापित गर्नुपर्नेछ। यो लडाइँमा हामी छौँ। त्यसकारणले वर्गीय रूपले पनि हाम्रा चाहिँ हाम्रो प्रमुख बाधक शक्तिका विरुद्ध हामी चाहिँ आगामी दिनमा अझ प्रखर भएर लड्नुपर्ने अवस्था छ। देशका हरेक ठाउँमा चाहिँ दलाल पुँजीलेबाट प्रभावित हुने र सिङ्गो हाम्रो चाहिँ सिङ्गो समाज दलाल पुँजीबाट प्रभावित हुने जुन स्थिति छ त्यसलाई अन्त्य गर्नको लागि आगामी दिनमा हामीले अझ कठोर ढङ्गले प्रस्तुत हुनुपर्ने आवश्यकता छ।